नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर एकाइ 8मा रहेको खेलहरूमा आज छैठौँ खेल अर्थात् अन्तिम खेल खोखो अन्तर्गत रहेर विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, खोखो खेलको एक टिममा खेल्ने खेलाडीको सङ्ख्या कति हुन्छ? उत्तर, खोखो खेल्ने खेलको एक टिममा 12 जना खेलाडीहरू हुन्छन्, जसमध्ये 9 जना खेलाडीहरू मैदानमा खेल्छन् र 3 जना खेलाडीहरू अतिरिक्त रिजर्भ अर्थात् एक्स्ट्रा रहन्छन्। यसरी हामीहरूले खोखो खेलको कुराहरू यहाँ बुझेका छौँ, अर्थात् जम्मा कतिजना खेलाडीहरू हुन्छन् भन्ने कुरा बुझेका छौँ। प्रश्न नम्बर ख, खोखो खेलमा एक्टिभ चेसरको भूमिका के हुन्छ? उत्तर, खोखो खेलमा एक्टिभ चेसरलाई आक्रमणकर्ता पनि भनिन्छ, अर्थात् यसलाई चाहिँ अट्याकर भनिन्छ। उसको मुख्य भूमिका भनेको दौडिरहेको विपक्षी टिमको खेलाडी अर्थात् रनर वा डिफेन्डरलाई चाहिँ खोदी वा छोएर आउट गर्नु हो, जसले आफ्नो टिमले साथीलाई दिएको खो लिएर विपक्षीको अर्थात् विपक्षी खेलाडीहरूलाई छिटोभन्दा छिटो लखेटेर छोप्ने वा आउट गर्ने प्रयास गर्छ। अब खोखो खेलमा एक्टिभ चेसर भनेको के हो त्यो कुरा हामीले बुझेका छौँ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई फेक खो कस्तो अवस्थामा दिइन्छ? फेक खो कस्तो अवस्थामा दिइन्छ भनेको छ। उत्तर, फेक खो भनेको प्रतिद्वन्द्वी खेलाडी रनरलाई चाहिँ भ्रममा पार्ने वा दिशा बदल्न बाध्य पार्नका लागि दिइने खो हो। अब फेक खो दियो भने चाहिँ रनरलाई चाहिँ झुक्क्याउनका लागि, जस्तै यसलाई फेक खो दिएँ भन्ने जस्तो देखाएर अनि ऊ चाहिँ अब यताबाट आउने भयो कि मलाई आउट गर्नका लागि भनेर झुक्किन्छ र गलत दिशामा ऊ भाग्न बाध्य हुन्छ, जसले गर्दाखेरि ऊ आउट हुन्छ, कोर्टबाट पनि बाहिर गइहाल्छ त्यो, त्यसपछि आउट त भइहाल्यो है। भ्रममा पार्नका लागि वा दिशा बदल्नका लागि चाहिँ बाध्य पार्नका लागि दिइने खो हो यो फेक खो भनेको चाहिँ। यो नियम नै हो है, फेक खो दिन मिल्छ, त्यसैले यो त्यस्तो ऊ होइन, गलत होइन यो। यो मुख्यतः त्यस्तो अवस्थामा दिइन्छ जब चेसरले चाहिँ एकाएक अर्को चेसरलाई चाहिँ खो नदिई आफू खो दिएको जस्तो गरेर रनरलाई चाहिँ झुक्क्याउन वा रनरको दौडको बाटो परिवर्तन गराउन चाहन्छ। यसले रनरलाई कुन चेसरले लखेट्दैछ भन्ने पत्ता लगाउन गाह्रो बनाउँछ र आउट हुने सम्भावना बढाउँछ। प्रश्न नम्बर घ, यसमा भनेको छ हामीलाई खोखो खेलका सिपहरूको संक्षिप्त वर्णन गर्नुहोस्। उत्तर, खोखो खेलका मुख्य सिपहरूलाई दुई समूहमा विभाजित गर्न सकिन्छ। एउटा चाहिँ आक्रमण है, अट्याकिङ सिप, र अर्को भनेको बचाउ, डिफेन्डिङ सिप है। यी दुईवटा सिपमा चाहिँ विभाजन गर्न सकिन्छ। अब यिनीहरूको बारेमा जानौँ। आक्रमण सिप के हो है, अट्याकिङ स्किल के हो त्यो कुरा जानौँ। अब यो भनेको चाहिँ पहिलोमा चाहिँ खोदिनु, जस्तै बस्ने चेसरले चाहिँ आक्रमण गर्ने चेसरलाई पछाडिबाट छोएर खोदिनु है, यो भयो एउटा। अर्को भनेको चाहिँ दौडिनु र छोप्नु। यो भनेको चाहिँ खो पाएको चेसरले दौडिरहेको रनरलाई चाहिँ छोएर आउट गर्ने प्रयास गर्नु हो। अब अर्को भनेको चाहिँ फेक खोदिनु, यो चाहिँ आक्रमण है, अट्याकिङ स्किल अन्तर्गत पर्छ। आक्रमण अर्थात् अट्याकरले दिने हो नि त यो पनि फेक खो। रनरलाई भ्रममा पार्नका लागि वा साँचो खो नदी खो दिए जस्तो गर्नु है। आक्रमण है, अट्याकिङ स्किल खतम भए। अब हामीले डिफेन्डिङ स्किलको बारेमा जान्छौँ। बचाउ सिप भनिन्छ यसलाई। अब यो चाहिँ दौडिनु, सबभन्दा पहिला रनिङ गर्नु, अब बचाउ होइन, जसले रनरले चाहिँ चेसरको हातबाट बाँच्नका लागि मैदानभित्र विभिन्न तरिकाले दौडिनु, यो भनेको चाहिँ के हो त बचाउ सिपको एउटा सिप हो है। अब झुक्क्याउनु भनेको चाहिँ रनरले चेसरलाई छाल्नका लागि अचानक दौडको दिशा परिवर्तन गर्नु, यो भनेको झुक्क्याउन सकिन्छ यसमा होइन, यो सिप हो, एउटा स्किल हो। अर्को भनेको चाहिँ पोलमाथि वा नजिक दौडनु, रनरले पोललाई समातेर वा त्यसको नजिकबाट घुमेर चेसरलाई छोप्नबाट रोक्ने प्रयास गर्नु। यसरी हामीहरूले अट्याकिङ स्किल एन्ड डिफेन्डिङ स्किलको बारेमा जानेका छौँ खोखो खेल अन्तर्गत। यसरी हामीले यो कुरा लेख्यौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर ङलाई। यसमा भनेको छ हामीलाई कर्सलेनको अर्थ के हो लेख्नुहोस्। उत्तर, खोखो खेलको मैदानमा रहेको दुई समानान्तर रेखाहरू है, बाउन्ड्री लाइन्स भनिन्छ जसलाई, लाई जोड्ने आठवटा ससाना समानान्तर रेखाहरूलाई क्रस लेन भनिन्छ। क्रस लेन भनेको के हो त्यो कुरा जानिसकेपछि प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई खोखो खेलमा खो दिने तरिका लेख्नुहोस्। उत्तर, खोखो खेलमा खो दिने तरिका पहिलो भनेको चाहिँ खो दिने अब अर्थात् खो दिने खेलाडी अर्थात् चेसरले दौडिरहेको खेलाडी एक्टिभ चेसरको पछाडिबाट छोएर खो भन्नु, पछाडि ढाडमा छोएर खो भन्नु है, त्यो भनेको खो दिने तरिका एउटा। अर्को भनेको चाहिँ खो दिँदा हातले मात्र छुन पर्छ र खो शब्द ठुलो स्वरमा भन्नुपर्छ, जसले गर्दाखेरि चाहिँ रेफ्री र अरू खेलाडीहरूलाई चाहिँ सुन्न सकुन्। यो भयो है, दुईटा भए। अब अर्को भनेको चाहिँ एकपटक खो दिएपछि खो पाउने खेलाडी उठेर दौडन थाल्छ र उसले चाहिँ पहिले फर्केको दिशाको उल्टो दिशामा मात्र दौडिनुपर्छ, अर्थात् उसको लाइन पार गरेको अर्कोतिर जान पाउँदैन। यो चिज भयो। अब खो दिने तरिका हो यो, यसरी खो दिन सकिन्छ भन्ने कुरा हो। अरू पनि लेखेँ मैले, यसरी यो कुरा गर्न सक्छौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई खोखो खेलमा भाग्ने सिपको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। उत्तर, खोखो खेलमा भाग्ने सिपको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1, सावधानीपूर्वक दौड, भाग्दा शरीरको सन्तुलन राख्ने र अचानक गिर्नबाट बच्ने, यो चाहिँ गर्नुपर्छ, सावधानीपूर्वक दौड। अब यो यसरी लेखेँ मैले, यसरी नलेखेर तपाईँले सिधै यस प्रकारले लेखे पनि हुन्छ है। अर्को भनेको चाहिँ सीमाभित्रै रहनु भनेको मैदानको निश्चित सीमाभित्र मात्र दौडनुपर्छ, बाहिर गएपछि नियम उल्लङ्घन मानिन्छ। अर्को भनेको चाहिँ ट्यागको चेतावनी है, विरोधी खेलाडीले नजिक हुँदा होसपूर्वक दौडेर ट्यागबाट बच्नुपर्छ। अर्को भनेको चाहिँ सही दिशा र समयको चयन, खेलको रणनीति अनुसार सही समयमा सही दिशा रोजेर भाग्ने, यो चाहिँ हुनुपर्यो। अर्को भनेको चाहिँ सहयोग र टिमवर्क, भाग्दा टिमका साथीहरूसँग तालमेल राख्ने, यी चिजहरू हामीले लेख्न सक्छौँ। यी भनेका स्किलहरू हुन्, भाग्ने स्किलहरू है खोखो खेलमा। यस प्रकार आज हामीहरूले खेलहरू अन्तर्गत रहेको छैठौँ खेल खोखोमा रहेर अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। यस प्रकार आज हामीहरूले एकाइ 8 पुरै सकेका छौँ। यस अन्तर्गत 6वटा खेलहरू थिए जसका हामीहरूले विभिन्न पाठहरूमा छलफल गऱ्यौँ, जान्यौँ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।